आशीर्वाद पाउनु। विजय दाई हजुर सधैँ विजय भई जानु, विजय दाई हजुर सधैँ विजय भई जानु। विदेशी छन् कला सबका वेशभूषा नचिन्नु है, विदेशी छन् कला सबका वेशभूषा नचिन्नु है, सुन्दर देश नेपाल बिर्सी पैसामा नबिक्नु है, सुन्दर देश नेपाल बिर्सी पैसामा नबिक्नु है। गर्व मान्ने बाबा आमा पीडा मात्रै सहे, गर्व मान्ने बाबा आमा पीडा मात्रै सहे, नेपालको जनशक्ति विदेशीले लए, नेपालको जनशक्ति विदेशीले लए। बल्लो सधैँ विजय दाई, बल्लो सधैँ विजय दाई यो देशको ज्योति बनी, बल्लो सधैँ विजय दाई यो देशको ज्योति बनी, नबिर्सनु कहिले पनि नेपालको सानो भनी, नबिर्सनु कहिले पनि नेपालको सानो भनी। नेपालका सुनखानी नेपालीले नै खन्न पाए, नेपालका सुनखानी नेपालीले खन्न पाए, आविष्कारक दक्षहरू यो देशमै बन्न पाए, आविष्कारक दक्षहरू यो देशमै बन्न पाए। धन्यवाद।
पाउनुहुन्छ, प्रतीक्षा गर्नुहोस् भनिदिनुहोस् न है।
मैले अघि पनि हजुरलाई भने, हिजोदेखि नै अब 5 वर्षको बिचमा म हजुरलाई सिकाउँछु। त्यसको लागि त म स्वयं निकै धैर्य गरेर आज म काममा पुगेको हेर्नुहोस् होइन। हजुर पनि थोरै धैर्यता गर्न हजुरलाई केही पनि हुँदैन, तर फेसबुकमा हजुरले कति भनिराख्नु भएको हुन्छ, विजय दाई विजय सर मलाई सिकाउनुहोस्, त्यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नुहुन्छ क्या हजुरहरू होइन। मिडियामा मलाई फेसबुकमा धेरै आइरहेको हुन्छ हजुरहरू। त्यो म हजुर दर्शक महानुभावलाई के भन्न चाहन्छु भनेपछि हजुर नआत्तिनुहोस् होइन, म नआत्तिनुहोस्, म हजुरलाई अवश्य पनि सिकाउने छु। मेन फोकस गरेर गरिब दुखीहरूलाई म जस्तै बनाउने छु र जागिर खुवाउनेसम्म गराउने छु।
पक्कै पनि भविष्यको भिजन चाहिँ तपाईँ सोसल वर्कर बन्ने छ, त्यसको प्लानिङ के सोच्नु भएको छ, कसरी बन्ने भन्ने चाहिँ
अब त्यसको लागि चाहिँ अहिले सोच्दैछु।
सोच्दै हुनुहुन्छ है।
अहिले
हवस् त, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ हाम्रो?
एके अनलाइन टिभी चुलबुले मिडिया हेरिराख्नु भएको सबैलाई लाइक सेयर सब्सक्राइब र मेरो यो मैले गरिरहेको छु नि आज 14 सेकेन्डमा 261 शब्द चाहिँ मजाले हेरिदिनु होला र आफू पनि केही त्यहाँबाट नलेज केही पाउन सक्नुहुन्छ, आफूलाई ऊर्जा थप ऊर्जा आफूलाई लिनु होला, म पनि गर्न सक्छु भनेर अठोट गर्नु होला। असम्भव भन्ने संसार के पनि छ, जे पनि सम्भव छ, तर आफू त्यहाँमा लागि पर्नुपर्छ। अहिले म के भन्छु भनेपछि असम्भव भन्ने मेरो शब्दकोशमै छैन भन्छु। त्यसैले हजुर पनि त्यो सोच्नु र सफलता हजुरको वरिपरि सफलता हजुरकै वरिपरि घुमिरहेको छ त त्यो सफलतालाई हजुरले आफूले टिप्न खोज्नु, अलिकति मिहिनेत गर्नुहोस्, यो सफलता तपाईँले नै पाउनुहुन्छ भन्दै म यहीँ टुङ्गाउँछु मेरो कुराहरू।
हवस् त, यति बेलासम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अपकमिङ उहाँको सेमिनारको लागि हामीलाई फलो गर्दै गर्नुहोला, अवश्य पनि तपाईँले थाहा पाउनुहुनेछ। र यति बेलासम्म हेर्नुभयो, हौसलाको लागि, विजय शाहीको हौसलाको लागि र हाम्रो हौसलाको लागि तपाईँको लाइक, तपाईँको।